बुद्ध धर्ममा प्रवेश हुने द्वार भनेको चाहिँ के हो त भन्दा शरणगमन भन्छ है त। शरणगमन भनेको शरणगमन भनेर अब त्यो शरणगमनको विषयमा म तपाईँहरूलाई छोटकरीमा भन्छु है, त्यो अलि लामो भन्यो भने फेरि बुझ्न पनि गाह्रो हुन्छ। अनि ढोक्दाखेरि पहिला है त, शरणगमनमा जानुभन्दा पहिला ढोक गर्दाखेरि हामीले यो हातहरूलाई एकदमै यसरी छ्याप्प हेर्नुहोस् है, यता हेर्नुहोस् ल, यसरी पहिला ढोक्दाखेरि हामीले कहिलेकाहीँ ढोक्दाखेरि हामी तुरुन्तै झ्यापझ्याप ढोक्छौँ नि, त्यस्तो होइन। पहिला हामी भगवान्को अगाडि या अथवा कुनै जहाँ हामी ढोक्न गइरहेका छौँ त्यसको अगाडि गएर खुट्टालाई सिधा, खुट्टा सिधा उभिएर अनि यो दुईवटा बुढी औँलोलाई भित्र पारेर हात यसरी जोड्नुपर्छ। हात यसरी छ्याप्प होइन, छ्याप्प होइन, बुढी औँलो भित्र राखेर यसरी दुईवटा हात यसरी जोडेर यो हातलाई चाहिँ यसरी छातीमा टक्क राखेर एकछिन भावना गर्नुपर्छ। किन ढोगिरहेछौँ त, के को लागि ढोगिरहेछौँ त है। अनि हामीले चाहिँ मनमा भावनाहरू कस्तो खालको गर्ने, के सम्झिने भन्ने कुराहरू चाहिँ मनमा यसो गरेर एकछिन भावना गरिसके पछाडि अब के भावना गर्ने भनेर म अहिले त्यो गरौँला है। अनि हामीले कहाँ कहाँ स्पर्श गर्ने भनेर छुने। अब हामीले कहिलेकाहीँ ढोक गर्दाखेरि ख्यालै गर्दैनौँ है, कोही अब यसरी यसरी कति ठाउँमा कहाँ कहाँ छुएको छ भने थाहा छैन, यसरी गरिरहेको हुन्छ, त्यसको गन्ती पनि गर्दैनौँ, कहाँ कहाँ छुयो भनेर हामी त्यो ख्याल पनि गर्दैनौँ। विशेष गरेर तिनवटा स्थानहरूमा हामीले स्पर्श गर्नुपर्छ, छुनुपर्छ। त्यो चाहिँ के के हो भन्दा शरीर, यो हामीले शिरमा चाहिँ यसरी हात राख्दाखेरि चाहिँ यसलाई शरीर भनेर मान्ने। शरीर भनेको टाउकोदेखि खुट्टासम्मको सिँगै जिउलाई नै शरीर भन्छ है त। टाउकोमा गएर राख्दाखेरि शरीर भन्ने भावना गर्ने। अनि यो मुखको अगाडि ल्याएर एकचोटि राख्ने, त्यसलाई वचन। वचन भनेको यो मुख, हामीले मुखबाट प्यार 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 बोल्छ नि, हो पाप धर्म के के सत्य बोल्यो असत्य बोल्यो, के राम्रो बोल्यो नराम्रो बोल्यो भन्ने कुरो सबै यो वचनबाट हुने भएको भएर यो वचनमा यसरी यसरी छुने। र अन्त्यमा गएर चाहिँ यहाँनिर छातीमा छुँदाखेरि चाहिँ यो चाहिँ मन। के के भयो अब? शरीर, वचन र मन हो, यो तिनवटा द्वार जसलाई कर्म गर्ने द्वार भन्छौँ हामी। द्वार भनेको ढोका, कर्म भन्छ नि हामी कहिले। कर्म भनेको के हो भन्दाखेरि हामीले पूर्वजन्मको कर्म, यो जन्ममा हाम्रो केही दुःख पायो या सुख पायो या विविध खालको कुराहरू भयो भने यो हाम्रो पूर्वजन्मको फल हो, पूर्वजन्ममा हामीले त्यस्तै कर्म गरेको थियो होला, त्यसको फल हामी भोगिरहेका छौँ भनेर भन्छौँ नि हामी बोलीचालीको भाषामा। हो, कर्म भनेको चाहिँ हामीले गरिने कार्य, हामीले गरिने काम। अब हामीले जीवनमा काम कहाँ कहाँबाट कसरी गर्छ भन्यो भने चाहिँ कि शरीरले गर्छ, कि वचनले गर्छ, कि मनले गर्छ। र त्यो मध्ये पनि त्यो तिनवटा द्वार मध्येको पनि मूल द्वार चाहिँ के हो भने मन। चाहे त्यो राम्रो कुरा या नराम्रो कुरा, राम्रो गर्नु हाम्रो शरीरले राम्रो गर्यो राम्रो गरेन, यी सबै कुराहरू चाहिँ कसबाट चाहिँ निर्देशित हुन्छ अथवा कसबाट चाहिँ त्यो उत्पत्ति हुन्छ भन्यो भने चाहिँ मनबाट हुन्छ। मनले सोच्छ अनि शरीरले गर्छ, मनले सोच्छ अनि वचनले बोल्छ, हो कि होइन? त्यो कुरा हो नि त। त्यस कारणले शरीर, वचन र मन यो तिनवटा चाहिँ हाम्रो कर्म गर्ने, काम गर्ने चाहिँ यो तिनवटा ठाउँबाट हुन्छ। त्यसकारण यो तिनवटा चाहिँ ठाउँलाई चाहिँ हामीले कर्म गर्ने द्वारको रूपमा मानेर अब ढोक्दाखेरि मैले शरीरबाट गरेको जान अन्जानमा गरेका सबै पापहरू प्रायश्चित भएर जाओस् र फेरि पनि म जानी जानी मेरो शरीरबाट गरिने कुनै पनि अकुशल कर्महरू, कुनै पनि पाप कर्महरू म गर्दिनँ भन्ने भावना गरेर यहाँ छुने। वचनमा यहाँ यसरी हात यहाँ ल्याउँदाखेरि मैले वचनबाट कसैले नराम्रो बोल्यो होला, अपशब्द बोल्यो होला, गाली गलोज गरेँ होला, मैले अधर्महरू बोल्यो होला, पाप शब्दहरू धेरै बोल्यो होला, र अब म जानी जानी फेरि पनि म यस्तोहरू बोल्दिनँ र मैले बोलेको छु भने पनि त्यो प्रायश्चित भएर जाओस् भनेर चाहिँ यहाँ हात ल्याउने। अब मनमा यसरी यो छातीमा छुँदाखेरि चाहिँ अब मैले मन भनेको चाहिँ अब यो मनबाट चाहिँ सबै कुराहरू उत्पन्न चाहिँ यहीँबाट हुने रहेछ। राम्रो नराम्रो, अधर्म होइन, कुशल अकुशल इत्यादि सबै कुराहरू चाहिँ मनबाट आउने भएको हुनाले यो मनबाट यदि त्यसरी नराम्रो कुनै पनि मैले सोचेको थिएँ रहेछ भने त्योहरू सबै प्रायश्चित भएर जाओस् र अब आइन्दा म यो कुनै पनि अकुशल कर्महरू मेरो मनबाट चाहिँ म उत्पन्न गराउँदिनँ। मेरो मन जहिले पनि शुद्ध राख्छु। रिस उठ्ने, लोभ लाग्ने, ईर्ष्या हुने, घमण्ड हुने यी इत्यादि कुराहरू सबै मनबाट उत्पन्न हुन्छ र जसलाई हामी एउटै शब्दमा भन्दाखेरि क्लेश भन्छौँ। त्यो क्लेश है, त्यो क्लेशबाट चाहिँ म मुक्त हुन पाऊँ, मेरो मनमा त्यो क्लेशहरू कहिले पनि नउब्जियोस् भन्ने भावना गरेर अनि बल्ल आफ्नो जिउलाई तल झार्ने। तल झार्ने बेलामा दुईटा खुट्टा, दुईटा घुँडा र दुईटा हात तल यसरी भुइँमा छुएर अनि यो निधारलाई चाहिँ अनिवार्य रूपमा यो दुईटा हातको बिचमा चाहिँ निधारले भुइँमा छुनैपर्छ। यो पाँचवटा चाहिँ अङ्ग हाम्रो भुइँमा छुएर ढोक्नुपर्छ। ढोक्दाखेरि हो यसलाई चाहिँ कुम्छ्याक भन्छ है त, हाम्रो छ्वे भाषामा कुम्छ्याक भन्छ। कुम्भ भनेको जिउ खुम्चेर ढोकेकोलाई कुम्छ्याक भने हो है। अनि अर्को चाहिँ क्याङछ्याक भन्ने हुन्छ। हाम्रो तामाङहरूले बुम दाप्सी गरेको भन्दो रहेछ है, यहाँतिर छै छैन थाहा भएन। मान्छे बाबामा बित्यो भने अनि छोराले चाहिँ त्यो दाह संस्कार गर्दाखेरि घरबाट लास संस्कारेपछि अनि त्यो उता सागरमा च्यानमा पुगुन्जेलसम्म पछाडि पछाडि बुम धसी गर्नुपर्छ भनेर लम्बा छारबाट ढोक्न लाउँदो रहेछ है। त्यो आजकल त अब लगभग लगभग त्योहरू बिस्तारै बिस्तारै छोड्दै गयो, तर वास्तवमा त्यो सही होइन। लासको पछाडि पछाडि त्यसरी बुम दाप्सी गर्ने भन्ने कुरा चाहिँ त्यो कसले चलाएको चलन हो, त्यो हाम्रो धर्मशास्त्रमा छैन है। त्यो भनेको चाहिँ हामीले कोन्चेसुमले ढोक्ने हो क्या। त्यो अघि कुम्छ्याक भयो, त्यसले चाहिँ क्याङछ्याक भन्छ, क्याङछ्याक। त्यो चाहिँ आफ्नो त्यो अघि त्यो ढोक्ने तरिका त्यही हो, तिन ठाउँमा स्पर्श गर्ने तरिका त्यही हो। अनि घुँडा टेक्ने, अनि त्यसपछि जिउलाई जहाँसम्म पुग्छ त्यहाँसम्म पुरै पुर्याएर अनि यसो गरेर, अथवा कोहीले यसो गर्छ, कोहीले त्यहाँ आफ्नो हात जहाँसम्म पुग्छ त्यहाँ पुगेर यसो गर्छ, अनि सर फेरि त्यो ठाउँमा उभिने, फेरि त्यसरी दिने क्याङछ्याक है। अब यो त हामीले बौद्ध स्वयम्भूतिर गयो भने विशेष गरेर यो सागधाउतिर क्याङछ्याक गर्ने धेरै भेट्छौँ हामी बाटोमा है। अनि त्यो बुझ्ने मान्छेहरूले त ओहो यो क्याङछ्याक गऱ्यो भने त मलाई मेरो शरीर वचन र मन शुद्ध हुने रहेछ, मैले गरेको पापहरू प्रायश्चित हुने रहेछ, धर्म हुने रहेछ, पुण्य हुने रहेछ भनेर बुझेर पो त्यो गर्यो। अब हामी नबुझ्नेलाई त ए बेकारमा के को दुःख गरिरहेको होला, यो पानी परिरहेको हुन्छ, कहिले कहिले धुलो मुलोमा हिँडिरहेको हुन्छ, कस्तो बेखुब मान्छे रहेछ त्यहाँ भनेर हिँड्छौँ नि हामी। होइन, उसले यो कुराहरू बुझेर चाहिँ उसले चाहिँ मन देखिने हो है। हो त्यस कारणले यो ढोकहरू गर्ने तरिकाहरू पनि त्यस्तो हुन्छ, त्यो हामीले जान्नुपर्छ। जान्यो कि जानेन भनेर त्यो पनि गर्नु पऱ्यो नि त। अब यहाँ आयो प्यार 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 बोलेर गयो, जान्यो कि जानेन पनि थाहा छैन। अनि अहिले खिर छ भनेर चाहिँ झन् खिर खायो, आज त गुम्बामा खिर खान पायो भनेर मख परेर होइन, जान्नुपर्ने कुरा चाहिँ के पनि जानेन भन्ने हुन्छ नि त। हो त्यस कारणले हो त्यसरी ढोक्ने विधि चाहिँ त्यो। अब हामीले ढोक्दै गर्दाखेरि कसले ढोकेको त भन्दाखेरि हो त्रिरत्नलाई। हामी बुद्ध धर्म मान्नेले के के मान्नुपर्छ अरे? त्रिरत्न अथवा कोन्चोसुमलाई चाहिँ हामीले शरणको रूपमा स्वीकार्नुपर्छ। यदि हामीले त्रिरत्नलाई शरणको रूपमा स्वीकारेन भने अनि त्यो बुद्ध धर्मावलम्बी हुँदैन है। अरू अरू धर्म पनि हुँदो रहेछ नि त, म यो यो गर्छु, ऊ गर्छु, यो गर्छु, यो गर्छु भन्ने जुन उसले शपथ जस्तो हुन्छ नि, शपथ लिइसकेपछि अनि उसले त्यो धर्म मान्यो भन्ने अर्थमा त्यसरी बुझाउँदो रहेछ नि त। अब हाम्रो बुद्ध धर्म पनि त्यही छ होइन, म बुद्धको शरणमा जान्छु, म धर्मको शरणमा जान्छु, म सङ्घको शरणमा जान्छु भनेर स्वीकार्नु पर्यो है। अब सुन्न त हामीले सुनिरहेको छ नि गीततिर, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर त कति सुनिरहेको हुन्छ नि। त्यही हो शरण गमन, शरण जाने भनेको। म बुद्धको शरणमा जान्छु, म बुद्ध धर्मको शरणमा जान्छु, म सङ्घको शरणमा जान्छु भने हो नि त। हो त्यसैले चाहिँ हाम्रो छ्वे भाषामा चाहिँ साङ्गे ल क्याप्सुछि, छ्वे ल क्याप्सुछि, घेदुन ल क्याप्सुछि भने एउटै हो अर्थ है। त्यस कारणले अनि यसरी चाहिँ अघि भनेको थिएँ, साङ्गे ल क्याप्सुछि, छ्वे ल क्याप्सुछि, घेदुन ल क्याप्सुछि, साङ्गे ल क्याप्सुछि, छ्वे ल क्याप्सुछि, घेदुन ल क्याप्सुछि भनेर चाहिँ ढोगिरहेको भयो त। म बुद्धको शरणमा जान्छु, म धर्मको शरणमा जान्छु, म सङ्घको शरणमा जान्छु भनेर। त्यो कारणले चाहिँ त्यो अब बुद्ध अब म छोटकरीमा बुद्ध भन्दाखेरि चाहिँ कस्तो अर्थमा बुझ्ने भन्दाखेरि बुद्ध भन्नुको चाहिँ कुनै एउटा व्यक्ति अथवा स्वरूप होइन। बुद्ध भनेको ज्योति हो, ज्ञान हो। त्यो कस्तो ज्ञान भन्दाखेरि अघि भनेको जस्तै क्लेश, हाम्रो मनमा रहेका विभिन्न खालका क्लेशहरू होइन, रिस, राग, मोह, ईर्ष्या, घमण्ड लगायतको जति पनि यो नकारात्मक तत्त्वहरू छ, त्यो तत्त्वहरूबाट पूर्ण रूपमा मुक्त भएको, पूर्ण रूपमा त्यो चिजहरू त्यागिसकेकोले बुद्ध भन्छ। बुझ्नुभयो? अथवा यसरी बुझ्नु, यो सांसारिक दुःखबाट, यो जन्म मृत्यु, यो जरा मरण भन्ने हामीले त त्यो भइरहेछ नि। मान्छे जन्मिन्छ, वृद्ध हुन्छ, रोगी हुन्छ, मर्छ, यो दुःखै दुःख, दुःखै दुःख, दुःखको भुमरीमा, सांसारिक दुःखमा हामी छौँ नि है। त्यो चाहिँ केले गर्दाखेरि यो सांसारिक भुमरीमा परेको भन्दाखेरि चाहिँ कर्म र क्लेशको कारणले गर्दाखेरि। क्लेश भन्दा अघि भनेको कुराहरू भयो र नकारात्मक चिजहरू गरेर हामीले अकुशल कर्महरू गर्छौँ हामी शरीर, वचन र मनबाट, त्यसको कारणले गर्दा नै हामी यो संसारमा दुःखहरू भोगिरहेका छौँ। र बुद्ध भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो सबै चिजबाट मुक्त भइसक्यो। न जन्म मरणको दुःख भोग्नुपर्छ, न वृद्ध हुनुपर्छ, न रोगी हुनुपर्छ, त्यो सबै चिजहरू के पनि हुनु पर्दैन। जसले चाहिँ रिसहरू सबै त्यागिसकेको हुन्छ, लोभहरू सबै त्यागिसकेको हुन्छ, हो, त्यसलाई बुद्ध भन्छ। भनेपछि अब हामी त्यस्तो बुद्धको चाहिँ शरणमा जान्छौँ भने लु अब है त, बुद्ध भने हामी बुद्धलाई किन चाहिँ शरणमा जाने भन्ने कुरामा क्या हो। बुद्ध चाहिँ कस्तो रहेछ त भन्दा सांसारिक दुःखबाट मुक्त भइसकेको स्वच्छ एउटा ज्योति रहेछ, त्यो ज्योतिको चाहिँ म शरणमा जान्छु। जसको शरणमा गयो भने चाहिँ अनि मैले पनि एउटा मुक्ति पाउँछ, मोक्ष पाउँछ भन्ने है त। हाम्रो बुद्ध धर्ममा पनि मुक्ति मोक्ष भन्ने रहेछ नि त। अब अरू अरू धर्ममा चाहिँ मुक्ति मोक्ष भनेको चाहिँ कहाँ कहाँ ऊ माथितिर कहाँ कहाँ छ, आकाशतिर अथवा कहाँ छ, अनि उहाँले चाहिँ विश्वास गर्यो भने अथवा उहाँको नाम चाहिँ जप गर्यो भने अथवा यस्तो खालको चाहिँ केही शब्दहरू प्रयोग गर्यो भने हामी मर्दाखेरि सुरित्तै स्वर्गमा जान्छ भनेर भनिदिँदो रहेछ होइन। तर त्यस्तो हुँदैन क्या, मर्दाखेरि सबै स्वर्गमा त्यतिकै जाने हो नि त। अनि यो धर्म कर्म भन्ने यो के के दुनियाँ केही नगरे पनि हुने रहेछ नि त जीवनभरि। अनि जे पाए त्यो गर्ने अनि मरेपछि स्वर्गमा गइहाल्छ पो, होइन रहेछ नि त। त्यस्तो होइन है। त्यो भनेको एक खालको मान्छेमा भ्रम पनि हो त्यो है। त्यो भनेको आफ्नो कर्म, हामीले जे कर्म गरेका छौँ त्यो कर्म अनुसारको फल हामीले भोग्नै पर्छ। त्यो सिद्धान्त भनेको चाहिँ त्यो कसैको त्यो विश्वास गर्नु या नगर्नुको आधारमा होइन, त्यो चाहिँ प्र्याक्टिकल कुरा हो है, हो नि त। अहिले हामी के अरे के चिज बिख खाउँदा ल अहिले हामी सबैले देख्ने ठाउँमा ल अब यो एकछिनलाई यो बिख हो है, सबैले देख्ने ठाउँमा यो बिख खायो भने त्यसको असर चाहिँ के हो भन्दा त्यसले त्यो त अब के अब त्यस्तै खालको बिख हो भने त त्यही अब केही मिनटपछि मरिहाल्छ। मरेन छ भने पनि त्यसको असरले गर्दाखेरि दुख्ने, पीडा हुने, कता के हुने त्यो त देख्छ नि त हो। त्यो बिख खानु भनेको चाहिँ उसले गरेको कर्म हो नि त। त्यो कर्मको फल चाहिँ कस्तो आयो, अब बिख खायो भने दुःख पायो, त्यही त हो नि। हो त्यस कारणले गर्दाखेरि भोलि दुःख सुख पाउँछ या दुःख पाउँछ या स्वर्गमा जान्छ या नर्कमा जान्छ भन्ने कुराहरू चाहिँ कोही कसैले तय गरेर हुँदैन। स्वयं बुद्धले पनि, हाम्रो बुद्ध भगवान्ले पनि हामीलाई स्वर्गमा लान्छु भनेर कतै पनि बताएको छैन है। बुद्धले त म त एउटा मार्गदर्शक हो र जसले मैले देखाएको मार्गमा हिँड्छ त्यो उसले चाहिँ मोक्ष पाउँछ, उसले मुक्ति पाउँछ। मैले लगेर डोर्याएर मेरो नाम जपेर मलाई प्रार्थना गरेर हे भगवान् बुद्ध हामी चाहिँ अब यहाँ दुःखमा पऱ्यौँ होइन, संसारको चाहिँ भुमरी, यो दुःखको भुमरीमा पऱ्यौँ, हामीलाई चाहिँ मुक्त दिलाइदिनु पऱ्यो, हामीलाई के अरे मोक्ष दिलाइदिनु पऱ्यो भनेर बुद्धले गुहार्यो भने कर्म चाहिँ नगर्ने, बुद्धले गुहार्यो भने बुद्धले ए हो र बिचरा तिमी त मलाई पो होइन मान्दो रहेछ, मलाई पो तिमीले चाहिँ गुहार्दो रहेछ, मलाई पो तिमीले मलाई सम्मान गर्दो रहेछ, हो नि लु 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 तिमीलाई म लान्छु स्वर्गमा भनेर बुद्धले टिपेर लान सक्दैन भने। सिद्धान्त कस्तो छ हेर्नुहोस् त, यो साइन्टिफिक सिद्धान्त हो कि यो चाहिँ वैज्ञानिक हो यो, हो नि त। अब म त्यहाँ भीमबेदी जानु छ अनि मैले यहाँ भगवान् बुद्धले प्रार्थना गरेर यहाँ म चाहिँ यहाँ बसिरहने, हे कुञ्जोसुम हे भगवान् बुद्ध म चाहिँ यहाँ हिँड्नै नपरिकन म चाहिँ त्यो भीमबेदीको त्यो उसको एउटा त्यो नेवारको पसलमा जानुपर्ने थियो, त्यहाँबाट चाहिँ एउटा सामान लिएर आउनुपर्ने, लो कुञ्जोसुम लो भगवान् बुद्ध म हजुरलाई जहिले पनि ढोक्छु, जहिले पनि बत्ती चढाउँछु, जति पनि जहिले पनि म पानी चढाउँछु, फल फुल चढाउँछु, म पुग्छ त्यहाँ यसरी बसेर? कदापि पनि पुग्दैन। बुद्ध भगवान्को कुरो त परे जाओस्, संसारमा कुनै पनि यस्तो शक्ति छैन जसले चाहिँ कर्म नगरिकन उसले यहाँ बसेर प्रार्थना गरेर यहाँ बसेर चाहिँ उसले ध्यान साधना गर्यो भनेर ऊ त्यहाँ पुग्छ, त्यो चाहिँ छैन। त्यो चमत्कारको कुरा हो है, त्यस्तो कुरा हुँदैन। भीमबेदी जानु छ भने भीमबेदी कसरी जाने, कहिले कुन बाटो जाने, बाइक चढेर जाने कि गाडी चढेर जाने कि पैदल जाने कि सर्टकट जाने कि मोटर बाटै बाटो जाने कि के गरेर जाने हो, तर आफूले हिँडेरै त्यहाँ चाहिँ कर्म गर्नुपर्छ। कर्म भनेको त्यो त्यसमा चाहिँ कार्यरत हुनुपर्छ, अनि मात्रै त्यहाँ पुग्छ नि त। प्रार्थना गरेर स्वर्ग पुग्छ भन्ने कुरो त त्यो त अहिले केही नगरी भीमबेदी जानको लागि कुनै माध्यम नसोची, माध्यम प्रयोग नगरिकनै यहाँ बसेर भीमबेदीमा पुगोस् भनेर कामना गरे जस्तै भयो नि त। पुग्छ कोही? पुग्छ भनेर देखाइदिनु त, हेरौँ को पुग्दो रहेछ। न मेमे चाहिँ पुग्छ क्या हो?
हिँडेर गयो भने पुगिहाल्छ
हिँड्यो भने मात्रै हो। अब हिँड्यो भने मात्रै पुग्यो नि त। हिँड्यो या अथवा कुनै चाहिँ माध्यम भनेको अब आजकल त साधनहरू छ नि त होइन, कि गाडीमा जानु पऱ्यो कि बाइकमा जानु पऱ्यो कि साइकलमा जानु पऱ्यो कि भने कि कसैले बोकेर लगिदिनु पऱ्यो।
कि गाडीमा जानु।
होइन भने प्रार्थना गरेर भीमबेदीमा पुग्छ भनेर कसैले विश्वास गर्छ भने त्यो भुल गर्दै हुनुहुन्छ तपाईँहरू, त्यो अन्धविश्वासमा नलाग्नुहोस् है त। बुद्धले त्यो कुरो सिकाउँदैन। बुद्धले चाहिँ म एउटा मार्गदर्शक हो, मैले देखाएको मार्गमा जो हिँड्छ उसले मोक्ष पाउँछ, उसले मुक्ति पाउँछ। म मुक्तिदाता होइन। मुक्ति यहाँ त मुक्तिदाता हो, यहाँतिर को मुक्तिदाता चाहिँ यस्तो छ भनेर पनि प्रचार प्रसार गर्दै हिँडेको छ नि त। कोही पनि मुक्तिदाता छैन, आफ्नो मालिक आफै हो, आफ्नो शत्रु आफै हो भन्ने कुरा चाहिँ बुद्धको चाहिँ सिद्धान्त यसरी बुझ्नुपर्छ है। हो त्यो भएर त्यस्तो बुद्धको चाहिँ म शरणमा जान्छु भने। अब धर्म भनेको बुद्धले देखाएको मार्गलाई धर्म भन्छ है त। हामीले अहिले धर्म भनेको बुद्ध धर्म, हिन्दू धर्म भनेको धर्म होइन कि बुद्धले चाहिँ यो यो कामहरू, यो यो कर्महरू गर्यो भने, यो यो मार्ग अपनायो भने तिमीले मोक्ष पाउँछ, मुक्ति पाउँछ भनेर जुन मार्ग देखाएको छ त्यो मार्गलाई चाहिँ, पथलाई चाहिँ के भन्छ? धर्म भन्छ। हो, अब त्यो धर्मको ग्रहण बिना, त्यो धर्मको अभ्यास बिना हामी मुक्तिको बाटो पाउँदैन भनेपछि त्यस्तो धर्मको पनि म शरणमा जान्छु भन्यो है त। अब सङ्घको शरणमा जान्छु भन्यो नि, हो सङ्घ भनेको चाहिँ फेरि कस्तो भने विशेष गरेर सङ्घ भनेको एउटा ग्रुपलाई भने हो, दुईभन्दा माथिको सङ्ख्यालाई हामी सङ्घ भन्छौँ। हो, यो सङ्घ चाहिँ कस्तो सङ्घ भन्दा अब यो धर्म सङ्घलाई बुझ्नुपर्छ। धर्म सङ्घ भनेको विशेष गरेर आफ्नो जीवन, सारा जीवन चाहिँ धर्ममा अर्पित गरेर जो चाहिँ हामी भिक्षु भन्छौँ नि है, भिक्षु चाहिँ जीवन बिताउने त्यस्तो एउटा समूह हुन्छ, त्यो समूहले चाहिँ सङ्घ भन्छ। जो सङ्घको चाहिँ सहाराबाट हामीले बुद्ध र बुद्धको धर्म के रहेछ र कसरी चाहिँ हामी मोक्ष मुक्ति पाउन सक्दो रहेछ भन्ने कुरो चाहिँ सङ्घहरूद्वारा नै हामीले सिक्ने भएको भएर त्यस्तो सङ्घको पनि साथ लिएर हामीले चाहिँ एउटा धर्मको पाठ सिक्नुपर्ने रहेछ भन्ने कुराको आधारमा चाहिँ हामीले के गर्ने, सङ्घको पनि शरणमा जाने भन्यो है त। शरण भनेको बुझ्नुभयो है? शरण भनेको कुनै पनि अपेक्षा लिएर आफूले त्यो कुरा प्राप्त गर्नुलाई चाहिँ हामी शरण भन्छ। जस्तो बाहिर चाहिँ घाम लगाइरहेछ, चर्को घाम लगाइरहेछ, अनि घामले पोल्यो, अब हामीले शीतल खोज्यो भने हामी के गर्छौँ? रुखको छारी हुन्छ कि अथवा गुम्बाभित्र पसेर हुन्छ कि घरभित्र पसेर हुन्छ कि त्यो जुन घामको चाहिँ तातो गर्मीबाट हामी बच्न खोज्छौँ नि, हो त्यो बच्न खोज्नु भनेकै हामीले शरण खोज्नु हो क्या। अब घामको तातोबाट बच्नलाई हाम्रो शरण के भयो कि छहरी हाम्रो शरण हुनसक्छ, घरहरू हाम्रो शरण हुनसक्छ, अथवा यो गुम्बाको हल हाम्रो शरण हुनसक्छ नि त। अब यो जुन ठाउँमा हामी शरणमा गयौँ त्यो शरणमा गएको ठाउँबाट नै हामीले के पायौँ त भन्दा त्यो जुन तातो घामबाट हामी बच्यौँ नि त, हो त्यस्तो अवस्थालाई चाहिँ हामीले शरण गएको भन्छौँ क्या। त्यसकारण अब बुद्ध धर्म सङ्घको शरणमा चाहिँ किन जाने भन्दाखेरि चाहिँ अब संसारको दुःखबाट आफू चाहिँ मुक्त हुन चाहनुपर्ने है। यो दुःख हामी एक दिन मर्नुपर्छ, मरेर गइसके पछाडि हामी कहाँ जाने त, के गर्ने त, फेरि पनि हामी यस्तै दुःखको भवसागरमा जन्मिने हो त भन्ने अवस्थामा चाहिँ हामीले त्यो कुराहरू बुझेर एटलिस्ट हामी दुर्गति भन्छौँ हामी है, नराम्रो चाहिँ जन्ममा लिनु नपरोस्, हामी फेरि पनि मानव भएर जन्मिन पाओस्, अथवा हामी यो जन्म मरणको चक्रमै हामी पर्नु नपरोस्, हामीले चाहिँ मोक्ष मुक्ति पाओस् भन्ने अर्थमा अनि हामी बुद्ध धर्म सङ्घको शरणमा जाने हो। बुद्ध धर्म सङ्घ भनेकै त्यो सबै संसारिक दुःखबाट मुक्त भइसकेको हुनाले जो त्यो मुक्त भइसकेको छ, मुक्त भइसकेकोले नै मुक्त नभएकाहरूलाई मुक्त दिलाउन सक्छ भन्ने अर्थमा शरणमा जाने हो नि त। शरण भनेको अर्थ त्यो हो नि त है। हामी कोही बेला अब एउटा सानो एउटा म उदाहरण राख्छु, कहिलेकाहीँ हामीसँग पैसाको अभाव हुन्छ है, पैसाको अभाव भयो, गाह्रो भयो भने हामी के गर्छौँ भने कसैले सापटी गर्ने सोच्छौँ है, कसैले सापटी गर्ने सोच्छौँ। सापटी गर्ने सोच गर्न साथै हामी कस्तो मान्छेलाई खोज्छौँ भन्दाखेरि जोसँग चाहिँ पैसा छ भन्ने सोच्छौँ क्या। हामी जस्तै पैसा नभएको, हामी जस्तै पैसा सकेको अथवा समस्या भएको मान्छेसँग मलाई समस्या भयो, मलाई चाहिँ पैसाको खाँचो भयो भनेर पैसा नभएकै मान्छेसँग माग्न गयो भने अथवा सापट लिनु गयो भने हाम्रो समस्या टर्छ? टर्दैन नि, किनभने ऊ आफै समस्यामा छ, ऊ आफूसँगै पैसा छैन, अनि फेरि अर्को पैसा नभएको मान्छेले लौ न हजुर मलाई पैसा सापट गर्नु पऱ्यो भने त त्यो त दङ पर्छ नि त, कस्तो कुरो गरेर आयो, मसँगै छैन त म कहाँबाट सापट गर्ने भन्ने नभने पनि मनमा त त्यो आउँछ नि त है। अब पैसा कस्तो ठाउँमा सापट गर्न जानु पऱ्यो भने जोसँग पैसा छ हो त्यो हामीले अपेक्षा के राखेको छौँ भने फल्ना कहाँ गयो भने चाहिँ फल्नाले पक्कै पनि मेरो यो समस्या समाधान गर्नुहुन्छ र मैले मागेको, मैले चाहिँ सापटी गर्न खोजेको पैसा उहाँले मलाई दिनुहुन्छ के समयको लागि, त्यसपछि मेरो समस्या टर्छ, म उहीँसँग जान्छु भनेर हामी पैसा भएको ठाउँमा जान्छौँ नि त हो। अनि त्यो पैसा भएको मान्छेको ठाउँमा गइसकेपछि अनि ल भनेर चाहिँ अब सापटी हामीले पाउँछौँ र हाम्रो समस्या टर्छ नि त हो। त्यो जस्तै संसारको दुःखबाट यदि हामी मुक्त हुन चाहन्छौँ भने संसारको दुःखमा आफै त्यो संसारको दुःखमा परिरहेको मान्छेसँग हामीले शरण माग्न गयो भने हामी त्यहाँबाट उम्किन सक्दैनौँ, किनभने ऊ आफै पनि त्यही दुःखमा छ। बुझ्नुभयो कुरा? हो, त्यस कारणले गर्दाखेरि हो शरण जाने अर्थ चाहिँ त्यस्तो हो।